मोजोबत्ती बनाएर लगाइदियो।
काटले तवन खा
त्यही गरिरहेको छ, हिजो समाएको नि मान्दैन पऱ्यो।
कपडा।
त्यसमा
बहुत खबर।
सर है सर।
मैले त थपिनँ। महा।
ल ठिटाहरू
अहिलेसम्म भारतबाट आइरहेको छ काठ चिर्ने चाहिँ।
पुरै इन्डियाबाट। इन्डियाबाट आउँछ। आएर यहाँ अब मुढो यहाँ बस्छ। केटा एउटा मुढा लोड गर त यहाँ। 3.5 लाख पर्छ।
सर त्यतातिर नगएको पनि धेरै भयो त।
मैले त्यो त
गर्नु एउटा सानो रेल पनि बनाउनु डिब्बा सहित हामीले दिएको सर। यहाँ कमजोरी के के छ नि त्यसलाई तपाईँले उ गराउनु पर्यो।
मुढो यता उता न।
उठी जग्गा।
यसमा यहीँको लोकल फलामहरू युज गरिरह, एङ्गलहरू, पत्ताहरू, गाडीको डिस लाह।
हजुर हजुर
मेहनत चाहिँ हजुरको 2 हप्ता जति लाग्यो, 15-16 दिन चाहिँ लाग्यो। यो के भन्छ?
हजुर
ट्रली भन्छ, ट्रली मेसिन।
यसले काठ चिर्नु पऱ्यो गरिन्छ।
हजुर। अनि अहिले चाहिँ 6 लाख रुपियाँ पर्छ यसको।
हजुर
यो एक त यो यहाँ हाम्रो नेपालमा छँदै छैन, छ अर्को चाहिँ यो इन्डियाबाट ल्याउने चाहिँ अलि ठुलो छ, योभन्दा हेभीमा छ।
हजुर हजुर।
यो हाम्रो अहिले नेपालमा चाहिँ मलाई जहाँसम्म लाउँछ यो फर्स्ट चाहिँ उत्पादन भयो।
ए लागत भयो यहाँ यत्रो
यसको लागत चाहिँ 1,30,000 भयो। मेहनत र अनि सामानहरूको सार्ने हो।
यसको कसरी? हजुर
काठ चाहिँ ठाउँमै हुन्छ, आफ्नै ठाउँमा हुन्छ, यो मेसिनलाई मात्र सार्ने हो।
हजुर। भनेपछि अर्को र यस।
अर्को मेसिन र यसमा धेरै फरक छ। अर्को मेसिन भनेको त्यो थाई रूपमै भयो, जहाँ छ वहीँ भयो।
हजुर
यो भनेको हाम्रो अब जहाँ गाह्रो काम पऱ्यो वहीँ लगेर चिर्न नि मिल्छ, त्योभन्दा धेरै सजिलो छ। त्यसमा अब हजुरको अनिवार्य चाहिँ 2जना चाहिन्छ।
हजुर।
यसमा चाहिँ काठ राख्यो भने एकजनाले नै चिर्न मिल्छ। मेरो दिपेन्द्र पण्डित।
दिपेन्द्र पन्थी।
दिपेन्द्र पण्डित। हजुर, पण्डित।
पन्थी कहाँ नि घर?
मेरो घर चाहिँ अहिले छिपरमाई गाउँपालिका 4, पर्सा जिल्ला।
पर्सा जिल्ला।
म यहाँ काम गर्न लागेको 7 वर्ष भयो।
ल त होइन।
सात गाली तपाईँ जुन ठाउँ ठाउँको ठाउँ हुनु नि त होइन। कतिसम्मको काट्न मिल्छ?
यहीँ पर्थ्यो त्यहाँभन्दा बढी यहाँ उनीहरूको यो पुरा मुनि मुनि परेर गयो
लम्बाइ त हजुरको जति भयो नि काट्न मिल्छ।
त्यो त अब पऱ्यो अब त्यो आठ भएकोले त हिजो बाइकको चाहिँ।
कि।